मर्निङ गाइज, आज चाहिँ हाम्रो मलेसियाको डे 2 र हामी चाहिँ अब यहाँ मलेसियामा अब आज के छ कसो छ भनेर यसो घुमघामहरू गर्छौँ। त्यो घुमघामको भिडियोहरू पनि राख्छौँ। अब त्यो भिडियो अब जस आजको दिन सुरुवात त गर्नु पऱ्यो नि। आजको दिन सुरुवात गर्नको लागि चाहिँ अब यहाँ यसो अलिकति कपडा सपडा लाएर अब हामी चाहिँ ब्रेकफास्ट खानको लागि जाँदैछौँ। ब्रेकफास्ट चाहिँ खाना तलै जानु पऱ्यो, तलको रेस्टुरेन्टमा। अब यस्तो छ है त। अब त्यहीँ पुगेर के खान्छौँ के छ भनेर देखाउँछौँ है त गाइज। यही हो गाइज हाम्रो होटलको कोरिडोर। हामी हेर्दैछौँ कोरिडोर चाहिँ एकदम स्पेसियस छ, यहाँ एकदम ठुलो रहेछ कोरिडोर चाहिँ। छेउमा डिस्पेन्सर यसरी राखिदिएर आउँछ, यो हरेक होटलमा आउँछ गाइस। यो चाहिँ एकदम कमन हो, पानी किन्न पर्दैन, यसरी डिस्पेन्सरी गरेर खाँदा हुन्छ है। तर हामीले चाहिँ अब भन्न सकिन्न विदेशको पानी के हो कसो हो भनेर, हामी चाहिँ मिनरल वाटर किनेर नै खाइरहेछौँ। एकदम थाकेका छौँ गाइस। ल अब हामी तल ओर्लिन्छौँ। यही हो लिफ्ट। मलेसियामा महँगो छ जे पनि, खानादेखि लिएर है एभ्रिथिङ
एक्सपेन्सिभ छ। मलमा पनि पुरै सबै छ, ब्रान्डेड सामान, फुड्सहरूदेखि लिएर एभ्रिथिङ।
के कुरा एक्सपेन्सिभ।
यहाँको मान्छे चाहिँ धनी जस्तो लाग्यो।
कमाउँदो रहेछ नि बस्नेहरूले चाहिँ।
त्यही भएर ठाउँ नै छन्।
अब चाहिँ हामी ब्रेकफास्ट खान रेडी भएर बसेका छौँ। ब्रेकफास्ट सब उठायौँ। अनि डिकीको ब्रेकफास्टमा चाहिँ के के छ डिकी भन्दै?
Omelette, sausage, fries, peanuts and rice.
Sausage, fries, Rice त्यति छ। अब मेरोमा चाहिँ अब त्यही हो, भात छ, फ्रेन्च fries छ, करी, त्यति नै हो।
Curry छ।
अनि पिनट छ अलिकति, साम्बार, अनि पुरी पनि छ।
मेरो पुरी पनि छ सरी।
मैले त्यस्तो चिजहरू खाइनँ, पुरी खाँदा चिल्लो हुन्छ, बरु म भात नै खान्छु भनेर मैले भात नै खाएँ। यसरी छ। हाम्रो ऊ पनि छ, टोस्ट पनि छ। टोस्ट लिन जानुपर्ने छ गाइस। यहाँतिर यसरी राखेको हुन्छ। यो चाहिँ भयो बुफे ब्रेकफास्टको। यसरी नाम त हिमालयन हाइट्स रे, तर न यहाँ हिमाल छ न यो हाइटमा त। टोस्ट भएछ, म लिएर आउँछु। पिनट बटर पनि आयो, ए पिनट बटर के अरे टोस्ट पनि आयो। पिनट बटर भएको होला। यस्तै नै हो। अहिले यसको बारेमा डिटेल कुरा चाहिँ हामी हजुरहरूसँग बाटोमा गरौँला। अहिले चाहिँ खाना इन्जोय गरौँला। आज चाहिँ हाम्रो केएल सिटी टुर हुँदैछ र केएल सिटी टुरको लागि हामी रेडी भइसकेका छौँ। एन्ड now हाम्रो ड्राइभर चाहिँ तल वेट गर्दै हुनुहुन्छ। So will go and meet him and then will go for tour. अनि उता टुरमा के हुन्छ कसो हुन्छ त्यो चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ। ओके ग्यास, या हामी चाहिँ आइपुगेका छौँ हाम्रो फर्स्ट टुरको first destination.
First destination in Malaysia.
यो चाहिँ King palace. यो ठाउँ चाहिँ यस्तो हुँदो रहेछ किङ प्यालेस। ए उता रहेछ नि त,
हेर्नु है त गाइस, यही हो हाम्रो आएर चाहिँ मलेसिया आएको डे टूमा ठाउँ चाहिँ यही रहेछ।
यहीँ बसेर फोटो खिच्ने मात्रै रहेछ क्या यो ठाउँ त। भित्र त के जान दिन्थ्यो र?
त्यस्तै लाग्यो मलाई। They only taking सुभिनियर shop त देखाएको छ अरे। मान्छे प्रायः मोस्टली यहाँ गेटमै खिचिरहेको छन् फोटोहरू।
सब गेटमा खिच्ने त्यस्तो रहेछ।
त्यही रहेछ। अब हेरौँ के हुँदो रहेछ, अरूले के गर्छन्, हामीले के गर्छौँ, त्यही गरेर ल हल्का भिडियो सिडियो फोटोसोटोहरू ल खिचेर हजुरहरूलाई देखाउँछौँ।
हामी पनि गाइस यही हो, उताबाट भित्र जान दिँदैन, नो इन्ट्री, बस यहीँसम्म रहेछ। तर कस्तो खतरा हेर्नु त, बनाएकै हो। बनाएको रहेछ त, बनाउनु चाहिँ यस्तो हरियाली राखेर। अनि राजा बस्छन् कि क्या हो?
सो हामी कहाँ आयौँ?
अब चाहिँ हामी हाम्रो सेकेन्ड ठाउँमा आइपुगेका छौँ, नेसनल मोनुमेन्ट। यसलाई चाहिँ हामीले अहिले पार्क गरेका छौँ। पार्क गरेर भित्र अब जाँदैछौँ।
अब हिँड्दैछौँ।
यो बाटोहरू जाँदैछौँ त्यता।
रोड रोड हुँदै लेफ्ट टर्न गर्ने, अलिकति माथि गइसकेपछि त्यहाँनिर ठ्याक्क गेट आउँछ, देखाउँछ। यो नेसनल मोनुमेन्ट, यसमा पुरै डेटहरू लेखा हुँदो रहेछ। 1960सम्मको चाहिँ छ। टु our glorious dead रे। के हो यो? यो शहीदहरूको लागि रहेछ कि क्या?
त्यतिखेर वर्ल्ड वार हो, तिनवटा वर्ल्ड वार
वर्ल्ड वार त थिएन, त्यो फ्री मलेसिया के के भन्ने मुभमेन्टहरू थियो नि त यिनीहरूको।
ए हो, कसरी होला मलाई थाहा भएन।
त्यसको रहेछ कि जस्तो लाग्यो। ये क्या है ये?
ये फ्रीडम फाइटर है ना, उनका वो है इधर में पीछे उसका वो।
हाँ, फ्रीडम फाइटर का
हाँ, इधर में वो टाई हुआ था तो उसका वो बनाया हुआ है इसका।
नाम, वहाँ जो जो मरे हुए उसके नाम में ये।
हाँ, वो उसका नाम भी लिखा हुआ वो सामने।
वो लिस्ट।
हाँ।
अच्छा, एउटा फोटो हानौँ न त यहाँ, ठिकै हो नि त। पुरै यस्तो पानी छ त्यहाँ।
फाउन्टेन रहेछ त्यहाँ, बन्द छ जस्तो छ।
फाउन्टेन चाहिँ बन्द छ, उता अगाडिबाट चाहिँ हिँडेर भ्रमण चाहिँ गर्न सकिन्छ। यस्तो छ गाइस यो ठाउँ। त्यहाँ सबैको नाम पनि लेखिएको छ, नाम पढ्ने हो भने गएर अगाडि गएर पढ्दा हुन्छ, तर जाने जग्गा चलेन। ए सरसफाइ पनि हुँदै रहेछ त्यहाँ, टिलिक्क टल्किएछ अगाडि चाहिँ। फ्री वाइफाई रहेछ नि यो वाइफाई जोन रे।
It's okay. ठाउँमा गएर फ्री वाइफाई नै हेर्नुपर्छ है क्या हो?
केमा गएर?
ठाउँमा गएर फ्री वाइफाई नै हुन्छ कि छैन?
म त्यस्तै लाग्यो, यहाँ फ्री वाइफाई पनि हुन्छ जस्तो, सिमै नचाहिने हो कि जस्तो लाग्यो। वाइफाईको लागि त हो सिम चाहिने। ऊ टु our glorious day भनेर रहेछ।
अघि भनेको
ए त्यहीँ देखाइदियो, मैले यादै गरिनँ।
इस्लामिकको है त्यो साइडमा माथि इस्लामिकको साइन्स छ गाइस,
फाउन्टेन अहिले हेर नपाएका फाउन्टेनहरू।
यहाँ रहेछ।
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि कतिपय इस्लाम कन्ट्रीहरू हुन्छ, इस्लाम कन्ट्रीहरूमा चाहिँ I don't know भाइ, उनीहरूकै फाउन्टेन चाहिँ भइहाल्छ क्या। किन मस्जिदमा पनि हुने भएर हो कि, मस्जिदमा हुन्छ नि त यहीँ पानी चलाइरहेको फाउन्टेन, पानीको यस्तो बग्ने त्यस्तो चाहिँ भइहाल्छ क्या। यसो छ गाइस, यही हो फ्रिडम फाइटरको नाममा। त्यहाँ तलपट्टि हेर्नुभयो भने there dead bodies, अनि उनीहरूको माथि चाहिँ यसरी भिक्ट्री ओभर डेड होइन, यसरी चाहिँ भिक्ट्री पाएको हामीले होइन, यत्तिकै पाएको छैन। यो भिक्ट्री चाहिँ हाम्रो बलिदानले पाएको हो भनेर चाहिँ देखिने गरी बनाइएको छ यो मोनुमेन्ट, यो statue. As you can see guys, है खतरा। गाइस हामी हाम्रो
हामी चाहिँ मलेसियाको पार्क प्लाजामा।
मर्देका पार्कमा छौँ गाइस। यो चाहिँ फ्ल्याग पार्क हो। अनि यतातिर हामी अब यसो घुमघाम गर्दैछ। यस्तो गर्मी छ, यस्तो गर्मी छ यहाँ त,
Oh my God, धेरै गर्मी छ, पोल्ने गर्मी छ यहाँ त।
पोल्ने गरी छ, पसिना नि चुहिया छ। यस्तो छ गाइस। ठ्याक्कै भियतनाममा चर्चमा जाँदाखेरिको जस्तो फिल भयो। यस्तो छ गाइस। यता ऊ त्यो पछाडिको देख्नु भएको चाहिँ त्यो सेकेन्ड बिगेस्ट के भन्छ त्यसलाई, स्काई स्क्र्यापर हो आफ्टर बुर्ज खलिफा। त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँबाट खिच्नु बरु योभन्दा त यसरी आउनु भन्दा हामी यसमा चाहिँ ट्रान्जिटमा भिजा मात्रै लगाएर यस्तो एक राउन्ड एक सिटी हानेर टुर गरेर अनि त्यहाँपछि त्यो सिङ्गापुरमा चाहिँ टाइम लगाएर त्यसो यसरी घुम्नुपर्ने चाहिँ उल्टो भएर चाहिँ कि
त्यही त, खासै त्यस्तो मजा चाहिँ आउँदैन रहेछ गाइस। पहिला तपाईँहरू मलेसिया घुमेर बाली जानु, बाली घुमेर मलेसिया चाहिँ नआउनु, अल्छी लाग्दो रहेछ। केही छैन। यस्तो डेभलपमेन्टहरू हामीलाई पच्दैन क्या। हामी नेपालीहरूलाई हामीलाई अलिक एडभेन्चर चाहिन्छ, अनि एडभेन्चर भएन भने चाहिँ झ्याउ लाग्छ। अब कहिले विदेश चाहिँ अब भ्रमण भएको छैन, फर्स्ट इन्टरनेसनल टुर हो भन्नेहरूलाई चाहिँ ठिकै छ है।
ठिकै हो।
फेरि त्यसरी आउनेहरूलाई चाहिँ ल विदेश हेरौँ भन्ने हुन्छ, तर अलिकति एडभेन्चर खोज्नुहुन्छ, कल्चर खोज्नुहुन्छ होइन, अलिकति यसो कनेक्ट हौँ मान्छेहरूसँग भनेर खोज्नुहुन्छ भने चाहिँ यसलाई स्किप गर्दा हुन्छ, यसलाई नराख भनेर हामी सल्लाह दिन्छौँ हाम्रो एक्सपिरियन्सबाट चाहिँ गाइस।
हामी
ल यही हो पछाडि, पछि देखो पछि, यही हो पछि गाइस। जम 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 कहाँ छाया छ भनेर खोज्दै हिँड्न परेको छ गाइस। बहुत बहुत गरम है।
गर्मी छ हौ, कसरी कालो लुगा लगाएर।
म नि कालै लगाएको छु, सेतो लगाउनु पर्ने रहेछ। मेरो सेतो ऊ चाहिँ अनि फोहोर भयो क्या बालीमा, त्यो धोएको पनि छैन, त्यही भएर पनि हो। परपुस्ताकान कुआलालम्पुर, यो बस्ने ठाउँ हो यो। अरे वाह,
अरू त बसिरहेको छ नि त मान्छेहरू।
प्लास्टिक गर्ने गाइस। एक राउन्ड यहाँ घुमौँ भनेको, कस्तो गर्मी रहेछ। बालीमा पानी परेछ भनेर रेनकोट ल्याइएछ, छाता ल्याइएन। घामबाट जोगिने नि छाता चाहिने रहेछ। यस्तो छ है गाइस, हेर्न सक्नुहुन्छ। यहाँ त रोडै रहेछ नि त।
त्यसलाई पो कसरी बोलाउनु?
त्यही भने त्यो गर्मी भयो भनेर सँगसँगै आएन क्या त्यो।
छाता पाउँछ नि कस्तो
गाइस अब हामी पनि यहाँ मजदुरी गर्न जाँदैछौँ चक्लेट फ्याक्ट्री।
चक्लेट Factory, chocolate factory.
Chocolate फ्याक्ट्रीमा मजदुरी गर्न जाने अब गाइस। हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अब चक्लेट फ्याक्ट्री। कसरी चक्लेट बन्छ यहाँ होइन, प्याकिङ कसरी हुन्छ, के हुन्छ भनेर त्यो कुरा एक्सप्लोर गर्न हामी जाँदैछौँ। चोकोलेट फ्याक्टरी। लास्ट गर्मी छ गाइस, लास्ट गर्मी।
तातो छ गाइस, एकदम धेरै गर्मी छ। प्लिज फर्किया पछि आउँदा छाता चाहिँ बोकेर आउनु होला।
छाता चाहिँ ल्याउनु।
हामी चाहिँ रेनकोट ल्याएर मात्रै मिस्टेक गराएको छौँ।
हाम्रो बालीबाट आयौँ नि त हामी। ए, बाली पनि यतिको गर्मी छैन हो।
Chocolate kingdom.
Chocolate kingdom.
Assorted chocolate रे, तिरामिसु, आलमन्ड चक्लेट रे, कति हो? 17th century. ल हामी चाहिँ यो बेलिजको चक्लेट किङ्डममा पनि गएर हेऱ्यौँ, चक्लेट मिठो थियो, तर हामीले भनेको चाहिँ अलिकति चक्लेट मिठो थियो तर एक्सपेन्सिभ रहेछ। चाखेर टेस्ट गरेर चाहिँ आयौँ, तर भित्र चाहिँ भिडियो फोटो अलाउड रहेनछ, त्यही भएर खिचेनौँ हामीले। अब चाहिँ हामी अर्को डेस्टिनेसनमा फर्किनु लाग्यौँ है त। मिठो थियो कि यसरी यसरी लाउँदो रहेछ नम्बर, मान्छे छिरेको नछिरेको कजना छिरेको कजना हेऱ्यो भने होला। या 91 नम्बर। ल अब चाहिँ हामी अर्को डेस्टिनेसनमा जान्छौँ। यो मार्केट हुनु मार्केट फ्रुट्स चाहिँ खाने हो,
म्याङ्गोस्टिन
काटेको रहेछ नि त।
हुन्छ,
गर्मी थियो होइन, चक्लेट त किनेनौँ किनभने गर्मीमा खानु पनि मन लागेन। तर हामीले चाहिँ अब यहीँबाटै कि हामीले स्टलमा चाहिँ यसो हाम्रो फ्रुट बेच्छ नि मान्छेहरूले, स्टलको फ्रुट्स म्याङ्गो अनि त्यहाँदेखि यो पाइनएप्पल अनि वाटर चाहिँ किनेको छैन, ब्ल्याक सोप पनि दिँदो रहेछ।
पाइनएप्पल, वाटर त्यो नि अफरमा।
अफरमा दियो हामीलाई, सस्तोमा दियो, which is good. मन पऱ्यो, राम्रो लाग्यो। तिम्रो अफर दियो भने हामीसँग फेरि मलयमा बोल्दै थियो, त्यही पनि हामी चाहिँ okay okay thank you thank you भनेर।
बुझेन, टाउको मात्रै हलाइदियो पुग्यो।
इभन चक्लेटको मान्छेले पनि हामीलाई फेरि अर्को सोध्छ, बालीबाट हो, बाली इन्डोनेसियन पिपुल भन्थ्यो, त्यो हामी फिलिपिन्स भनेको थियो, हामी चाहिँ होइन नेपाली हो भनेर भनेको। त्यसो हामीलाई
नेपाली ए नेपाली होइन 60 लाख भन्दैन नि फेरि यहाँ।
फेरि जस राम्रो गरेको छन् अहिलेसम्म। लोकल पिपुल चाहिँ राम्रो लाग्यो, मोर देन एजुकेटेड भने।
एजुकेटेड मान्छेहरू काम छैन।
त्यो आन्टीले मजाले बोलेर ल्याउ ल्याउ खाऊ खाऊ भनेर भन्दै थियो।
त्यस यहीँकै लोकल मान्छेहरू चाहिँ ठिक रहेछ, त्यो बाहिरबाट आएकोहरू चाहिँ काम छैन।
सस्तै हुन्छ, 5 जस्तो रहेछ जुसहरू पनि ड्रिङ्कहरू पनि।
बरु ड्रिङ्क्स लिने हो
होइन, पानी लिन्छ भरे खाउँला।
अन्त तिम्रो भ्याएपछि खाउँला।
मलाई फ्रुट चाहिँ ठिक लाग्यो। ओ मेरो मोमोहरूतिर होला चढ्यो।
त्यो थियो ए के हुन्न उठाइदिउँ।
कताबाट यहाँ ल गाइस, हामी चाहिँ पेट्रोनास टावरको मुनि पनि आइपुग्यौँ त दिनमा है।
कहाँबाट झऱ्यो त्यो? ल गाइस
यो चाहिँ
यो चाहिँ डे भ्यू है गाइस, केएलसिसी भन्दो रहेछ एरियालाई। अनि यही हो हाम्रो पेट्रोनास ट्विन टावर।
भित्र मल छ अरे।
यहाँ क्यामेरामा क्याप्चर गर्ने कस्तो गाह्रो रहेछ यो ठाउँ, होइन त? देखि ल जाउँ, let's go. हेरौँ टुर हानौँ एक लट कस्तो छ यो ठाउँ।
भित्र गएर हेरौँ
अन्त पुरै फोटो फोटो भन्दै आउँदो रहेछ नि त बा। त्यही सोधी हेर्नुपर्छ कि क्या हो, कति पर्छ भनेर।
नै बरु I'm not more wasting money on this. बरु आफै ट्राई गर्ने बाहिर एकछिन आएपछि र उसमा ट्राई गर्ने के अरे।
अहिले चाहिँ हामी सूर्य केएलसिसी, यही केएलसिसी मल भित्र छौँ हामी अहिले। तलतिर नि रहेछ, जता जाँदा नि मिल्यो। टोरी बर्च
यहाँ
सक्यो भने हालिदियो। ठ्याक्कै पेट्रोनास भित्रै छ जस्तो बनाउँदो रहेछ कि।
यहाँ चाहिँ प्रायः सबै के कोरियनकै फ्यानहरू धेरै रहेछ यहाँ, किनभने अनि सेनलमा पनि अन्त यो सेनलको यो एम्बेसडर चाहिँ जेनी थियो, भर्खर आएको थियो कि माथि यहाँ स्क्रिनमा, यो स्क्रिनमा कुरा गरेको अघि जेनीको थियो।
यो कोरियन हो यो? ए
अनि अघि उताको त्यो उसको वाला पनि त्यो यो के अरे किमी युना, ली युना, यिनीहरूको यतापट्टि एउटा कोरियन केटीको पनि थियो कि चाइनिज न्यु इयरको जस्तो
यो चाहिँ चाइनिज न्यु इयर अहिले चलिरहेछ, त्यसैको लागि
हो। चाइनिज सोनाम लोसार होइन, सोनाम लोसार गाइज।
सोनाम लोसार यहाँ
अनि खतरा छ डेकोरेसन हेर्नुहोस् त, त्यहाँ क्याल्भिन क्लाइन, प्राडा के के छ।
खतरा छ है।
ओ my God, Ralph Lauren, Boss, Columbia, everything, Fendi, यतापट्टि हेर्नु गुच्ची।
Ralph Lauren पनि छ, old money guys, Ralph Lauren
यहाँ मलेसियामा मान्छेहरू धनी त धनी रहेछन्।
यस्तो कहाँबाट लिएर आउँछ?
यहाँ एयरपोर्टको ड्युटी फ्री छिर्नै पर्दैन, यहाँ त पुरै यहीँ हुन्छ, नर्मल मलमै हुन्छ पुरै पुरै। यहाँ सिनेल यता हेर्दा सिनेल त यहीँ छ, डियोर उता ऊ मान्छेहरू त खतरा छन् हौ। यो चाहिँ केएलसिसी टावरको है मल हो यो चाहिँ। यहाँ त पुरा हेर्दा त पुरा टाढा नै लाग्ने रहेछ। कहिले किन सक्नु होला यस्तो यो Versace, Louis Vuitton, Bulgari, Marc Jacobs, Lululemon, Bulgari हो।
Louis Vuitton के अरे त्यसको नाम के अरे? Bulgari हो कस्तो गाह्रो नाम हो।
तर त्यो गाह्रो गाह्रो छ।
ल बुल्गेरी नाम पनि कस्तो गाह्रो हो
Balenciaga हेर्नु त पानी, oh my God, भण्डार छ, पानीको भण्डार।
है।
डरै लाग्यो, डर लाग्यो म त हेरेर।
कसरी किन्छन् मान्छेहरूले लागिरहेको छ। यो चाहिँ ब्यालेन्सियागा कसरी एफोर्ड गर्छन् खोइ,
मान्छेहरू चाहिँ धनी छन् यहाँ।
अनि सक्ने हो किन्न। हामी पानी किन्नु सोच्नुपर्छ मान्छेहरू यस्तो किने छैन।
रोलेक्स
रोलेक्स, ल रोलेक्सहरू हेर्ने हो, हेर्ने मात्रै क्या।
तर हेरौँ हामी सब डाउन स्टेट जाँदैछौँ। डाउन स्टेटमा चाहिँ अलिकति नर्मल मार्केटहरू छ कि जस्तो हेरेको छौँ। माथि चाहिँ सबै त्यही तपाईँको ब्रान्डेडवाला रहेछ एभ्रिथिङ। तल चाहिँ मलेसियन ब्रान्डहरू छ जस्तो लाग्यो है।
एमएनबी, यो चाहिँ मलेसियन ब्रान्डहरू नै जस्तो छ। पर्किट, म्याकडोनल्ड्स,
माथि त राहा लाग्छ हौ, कहिले भगवान् कहिले जान्छ यस्तो अलिअलि सब्सक्राइबर अलिकति बढाउनु पऱ्यो कि यहाँ के भने सब्सक्राइबर बढाएर पुग्नु पऱ्यो क्या 1 मिलियन जति यस्तो।
हेल्थ लेन। यसो आओस् न पैसा घुम्नलाई किन्नलाई छैन कि घुम्न सकिन्छ।
घुम्नलाई किन्नलाई घुम्नु सक्छ हामी त्यो पनि आयो भने नि घुम्नु सकिन्छ। यो किन्न त
यस्तो यस्तो महँगो महँगो चिज किन्न चाहिँ सकिन्न,
किन्नलाई त अलिकति गाह्रै छ।
गाह्रै छ। ल
लन्जरी लभर्सहरूलाई
यहाँ चाहिँ भिक्टोरिया सिक्रेट, यो चाहिँ डिकीको फेभरेट भिक्टोरिया सिक्रेट।
जे पाइदियो कि यस्तो केही पनि होइन। बिकिनी लगाउने भयो भने भित्र मेरो फेभरेट हुने, बिकिनी लगाउँदैन बुढाले भने।
हेर्नलाई भने नि, किन्नलाई चाहिँ फेभरेट भने होइन, जस्ट हेर्नलाई चाहिँ फेभरेट भने नि। स्वारस्के
सोस्के
त्यो भने के हो?
यो उसको ज्वेलरीको
त्यो भने के अरे
ज्वेलरी ब्रान्ड।
यसरी हेर्न परेको छ त्यहाँ। डिकीले भनेको स्ट्र्याप यहाँ भेट्यो है गाइस।
कति महँगो रहेछ?
कति रहेछ?
99।
ओ my God, जने जस्तै रहेछ त। सबको फेभरेट युनिक्लो पस्दैछौँ अब हामी। Let's see के के छ यहाँ युनिक्लोमा।